बुधबारेबाट पनि। 1 करोड 18 ठाउँ भाँचिन्छ फेरि काला सोना। हाँचिदिनु हाँचिदिनु। गफ त खतरा सुन्छ, बच्चादेखि बुढासम्म सबैले सुन्छ मेरो गफ चाहिँ। लु हिँड छिटो छिटो। अब सुँगुर लिन आएको भन्दा पुरै उडेरै आइपुग्यो यिनीहरू। कोटा सोटा बन्द छ, सुँगुर लिन आएको घरमा मान्छे छैन साथीहरू। फोन गरेको सुँगुर लिन आएको भनेको पैसा थाप्नु पाइन्छ भनेर उडेर आइपुगेको, 2 मिनट पनि भएको छैन। लु आऊ, लु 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 छिटो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनु आएको, अब छैन जस्तो छ घरमा मान्छे। कहाँ गयो यिनीहरू? हाँडी घोप्टेको चाहिँ अब अवस्था के छ त? आम्मामा, भित्तीले त हेरी पो रहेछ उभिएर, भित्तीले त। क्वेसनमा हुन्छौ, म पनि ती हुन्छु, मार्ने ओर्ने बनाउने कति केजी हुन्छ, तिमी पनि छर्लङ्ग म पनि छर्लङ्ग, अनि कति दिन्छौ तिम्रो विचारले नि देऊ पऱ्यो। तिम्रो घरको सुँगुर म त्यसरी पनि काटिदिन्छु भाइ, लु चित्त बुझाउ त्यसरी। अब मलाई भाइले माया गर्छ त्यहाँभन्दा मैले के भन्नु र? तर यो सुँगुर भनेको भाइ हामीले किन्दा भनेको 10,000 11,000मा किन्नुपर्ने सुँगुर। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ एउटा छ भनेर अब खेरुवा 5बाट बोलाइरहेको छ भने अब हामी खेरुवा 5 सँगसँगै उता फेरि जाँते पनि घडी चढा चारटा बबाल चमाचम खालको छ, पुरै झर झर परेको छ भन्नुभएको छ है। भालेहरू अब हेर्नु जानु, त्यता पनि जाँते बजारतिर पनि जानुपर्छ हामी है भाले लिनुको लागि भने। यता हाम्रो लाटागाडा फ्रेस हाउसमा चाहिँ उत्तम बबले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेलाई पनि कटपिस हान्दैछ भने अब यहाँ विदुर किराँती छैन अहिले, हाम्रो उत्तम बबलाई नै छोडेर म खेरुवातिर जाँदैछु हाँडी घोप्टे हेर्नु। प्लस उता जाँते पनि घडी चरा बबाल खालको घडी चरा, यही खालको घडी चराहरू चाहिँ छ, लिन आउनु चारटा भन्दै हुनुहुन्छ। अब म त्यतातिर पनि जान्छु साथीहरू है। ल साथीहरू, अब चाहिँ हामी खेरुवा 5तिर अब हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ है साथीहरू। बबाल छ, राम्रै छ, ब्युटिफुलै छ भनेको छ भाइले। अब लेडिज हो होइन, अब मेरो विचारमा स्विट 60 नै होला होइन। अब कस्तो छ त भाइकोमा, भाइले जस मिलाएर त मिलाएरै दिन्छ, प्रायः मैले नै ल्याउँछु सुँगुरहरू। खेरुवा 5 धराने चोकदेखि अलिकति मासतिरपट्टि मात्रै हो, बवाल छ। अब त्यहाँ वरिपरिको पनि हुँदाखेरि भाइले ल दाजु यहाँ छ त्यहाँ छ बोलाउँदैछ भनेर बोलाइदिनु भनेर मलाई नै खबर गर्छ उसले होइन। अब ओसार्नु चाहिँ म त्यतातिरको सबै म आफै ओसार्छु। अब आजको खजाना चाहिँ कस्तो हुन्छ हेरौँ। अब जाँतेमा पनि दिदीले 4-5 दिन भइसक्यो भन्दा पनि हप्ता दिनै भइसक्यो नि। अब भालेहरू राम्रो राम्रो भालेहरू छ, चारटा लिनु आऊ है भाइ भन्दै हुनुहुन्थ्यो। आज मेरो विचारमा भालेहरू पनि जान्छ होला, किनभने मौसम अलिक अब शीतल शीतलै छ नि त। अनि अब शीतल भएको बेलामा चाहिँ अब मान्छेले भाले ढुङ्ग्राउँछ होइन। त्यो भएर चाहिँ अब सुँगुर हेर्नु जाउँ पहिले, सुँगुर हेरिसकेपछि अनि त्यहाँदेखि चाहिँ भाले लिनु जाने हो आज जाँतेतिर दिदीकोमा। यो चाहिँ हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 5मा बन्दै गरेको बबाल हस्पिटल है। अब लगभग लगभग अब कलरहरू पनि हुन थालिसकेको छ यो हस्पिटलमा चाहिँ। यो हस्पिटलमा भनेको चाहिँ तपाईँहरूको अब मान्छेहरू मरोओरो भने अकालमै मृत्यु भएको, झुन्डिएर खोलाले बगाएर विष खाएर मरेको मान्छेहरूलाई चाहिँ पोस्टमार्टम गर्ने ठाउँ पनि हो। विशेष हाम्रो लेटाङमा चाहिँ छैन पनि त्यस्तो चाहिँ। अब किनभने अब हामीले यहाँ त्यस्तो भयो भने मङ्गलबारतिर लानु पर्थ्यो साथीहरू है।
मङ्गलबारे लगेर पोस्टमार्टम गरेर अब समय पनि धेर लाग्ने कारणले गर्दाखेरि हामीलाई असहज असुविधा भएको थियो भने अब चाहिँ हाम्रो लेटाङमै त्यो सुविधा पनि पाइने भइएको छ भने अनि डेलिभरी केसको लागि पनि अब डेलिभरी हुँदाखेरि चाहिँ अब तपाईँको हामीले लेटाङबाट पनि लेटाङ हेल्थ पोस्टले सकेन भने चाहिँ अब घोपा क्याम्प अनि खरखरे आम्दा लानुपर्छ साथीहरू होइन। अब चाहिँ त्यसको पनि सुविधा एकदम बबाल खालको बन्दैछ है। यो चाहिँ हस्पिटल हो। अनि यतापट्टि पनि निर्माण कार्य भइरहेको छ, डेन्टिङ पेन्टिङ लाउने कार्यक्रम भइरहेको छ भने हस्पिटलको साइड साइडमा पनि अहिले चाहिँ बबाल बबाल बड्का बड्का घरहरू पनि बन्दैछ है। अब जस राम्रै हुन्छ होला, हाम्रो लेटाङले पनि राम्रै नै उपलब्धि गर्दैछ। यो चाहिँ हाम्रो लेटाङ नगरलाई पनि एकदम राम्रो कुरा हो साथीहरू। अब यति भन्दै हामी फेरि सरसर्ती जातेतिरै खेरुवातिरै जाउँ है। हाँडी घोप्टे हेर्नु ठ्याक्कै मदन भण्डारी लोकमार्गले नि फेरि छुको पनि छ कि सजिलो पनि छ। बाटोदेखि हाइवेदेखि माथिल्लैपट्टि हो हस्पिटल पनि। अब यहाँनिर चाहिँ हाम्रो बहिनीकोमा चाहिँ फेरि तेल लगाउनु पर्छ होला, तेल पेट्रोल किनभने सिद्धिनु सिद्धिनु आँटेको चाहिँ एकदम जिरोमा छ, हेर्नु न जिरोमा छ तेल पनि होइन। तेल पनि लगाउनु पर्छ यहाँ। बहिनीकोमा चाहिँ फेरि अरूकोमा भन्दा 2 पैसा सस्तो पनि छ, त्यो भएर पनि मान्छेहरूले लगाउँछ है। हजुरहरू अब यो मदन भण्डारी लोकमार्ग हिँड्दै हुनुहुन्छ भने यहाँ बहिनीको पेट्रोल सेट्रोल सिद्धियो भने हाम्रो बहिनीकोमा पेट्रोल लगाउँदा पनि हुन्छ है। पेट्रोल चाहिँ एकदम सुपथ मूल्यमा उहाँले बेच्नुहुन्छ साथीहरू। ल चमाचम beautiful lovely super hit super model हाँडी घोप्टे वान पिपल छ भनेर भाइले मलाई यहाँबाट फोन गरेको भने अब फाइनली म चाहिँ घरमा आइसकेको छु भाइको घरमा। अब चाहिँ म यहाँनिर हाँडी घोप्टे भिजिट गर्नुको लागि जाँदैछु, साथीहरूलाई पनि लाँदैछु भने यता हाम्रो माइजूले चाहिँ मलाई चिन्नु पनि भएन अरे होइन। आज सायद दसैँको लुगा लाएर पनि होला हौ साथीहरू। अब घरिघरि हिरो भएर पनि हिँड्नुपर्छ होइन। चस्मा शीतली लगाएपछि माइजूले चिन्नु भएन साथीहरू, अब गाह्रो छ। ए अब धानको बियाडहरू पनि राखिसक्नु भएको रहेछ मजाले, वर्ष दिनभरि खाने अन्न खाने। ल अब चाहिँ हामी हाँडी घोप्टे हेर्नु जाउँ है साथीहरू। यतैपट्टि होला। माइजू कतापट्टि छ? हाँडी घोप्टे एउटा छ भन्दै हुनुहुन्थ्यो भने चाहिँ आमामामामामा माइजूले त पाठाहरू ल ल बनाइसक्नु भएछ। यो त मदर्स हो, यो त होइन। सुपर मोडल चाहिँ कुन चाहिँ हो त? सुपर मोडल यही हो कि के हो? खै कति उयो हो? ल ल कुन चाहिँ सुँगुर बेच्ने भनेको माइजू? यही भुनी हो, भाइले बेच्ने भन्दै हुनुहुन्छ। हजुर पाठा
कति केजी जति छ दाम हजुर?
यो त 25-26 केजी पुग्छ माइजू।
25-26 केजी कति हुन्छ?
25-26 केजीको अब 480ले त थोरै भेट्छ, 500ले गर्दा 26 केजीको 13,000 भेट्छ माइजू।
500ले छ र?
480 चाहिँ छ अझै।
अन्त कसरी लाउनुहुन्छ? 500ले लाउनुहुन्छ?
हामी त 500ले बेच्छौँ नि, लाटागाडा फ्रेस हाउसमा मदर्सहरू काट्दिनौँ, यस्तो जगटाहरू पनि तातो पानीले पिल्चाउँछौँ, छाला घिच्नु पनि आनन्द, सफा सुग्घर पनि हुन्छ हाम्रोमा। त्यो हो नि त, त्यो भएर चाहिँ 20 रुपियाँ बढी लाटागाडा फ्रेस हाउसमा।
ए भनेपछि किन्दा पनि दाम त लाउनुहुन्छ, नमिल्ने
लाउने हो नि, 20 रुपियाँ बढीमा 500 रुपियाँ केजी नै लाउँछौँ नि हामी। अब तपाईँको अब 20 रुपियाँको लोभले मासु किनेर लगो, ढुकढुक मनमा ढुकढुक माउको हो कि बाउको हो कि राम्रो हो कि होइन कि भनेर खानुपर्छ। अनि ल्याएर आयो मासु, मरमसला 300-400को लगाइन्छ। अनि घिच्ने बेलामा चाहिँ चुइगम जस्तो यता टोक्दा पल्लो वल्लोपट्टि, वल्लोपट्टि टोक्दा पल्लोपट्टि पुग्ने खालको त अनि काटेर पनि भएन नि त हौ हाम्रो पसलमा। अनि पाठा चाहिँ यो माउको पाठाहरू हो यो सबै माइजू, यो तिनवटा
यो चारा छ अनि यता
यो चाहिँ बेच्नुहुन्न अनि किनेर ल्याउनु भएको खै?
यो त किनेर ल्याएको,
लड्का लड्का छैन।
खै लड्का र लड्की होला नि।
अनि यहाँ त खै त लड्की नै लड्की यस्तो एकछिन लड्का।
लड्का
यहाँ तल भाउजूले पनि माग्नु चाहिँ माग्दैछ पाठा, हेरिदिनु नि भाइ भन्दै थियो मलाई। चारोहरू चाहिँ वनस्पति नै घिचाउनु भएको रहेछ, राम्रै हो। तर कतिवटा छ बुच्चा भन्नु त यहाँ? बुच्चै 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 बुच्चा मात्रै लाउँछु भन्दैछ क्या त भाउजूले।
दुईटा होला नि। कतिवटा छ
कि भुनीहरू लाउनुहुन्छ माइजू 8000 कोटाको? यस्तो राम्रो राम्रो छ भुनी।
कहाँ?
यहाँ तल छ कि कत्रो छ भने नि त्यो साइजको सुँगुरै पो रहेनछ हौ माइजू। यहाँ म तपाईँलाई अहिले देखाइदिइहाल्छु ल। यस्तो मजा मजाको छ, बढ्ने खालको, यस्तै झारपातै घिच्ने खालको हो क्या। फेरि उसको चाहिँ त्यो सिलिन्डर, ग्यासको सिलिन्डरले टाउकोमा लागेर बिरामी भएर अशक्त भएर मैले नि 5000 कोटा लगाइदिएको भुनी मजा मजाको डबल आङको ढ्याप ढ्याप परेको। यो खुट्टाहरू पनि यस्तो भालु खुट्टा पनि होइन, माउ पाल्नु पनि लायकदार छ होइन। माउै नपाले पनि तपाईँले मासुकै दाममा बेच्दा पनि तपाईँलाई एकदम राम्रो हुन्छ क्या माइजू। अब यो म देखाइदिन्छु है तपाईँलाई।
कत्रो कत्रो छ त अनि?
13,000 पनि राम्रो दाम दिएको। यो हेर्नु भुँडी मात्रै हेर्नु त कत्रो छ हौ, भुँडी छोटो, सुँगुर पनि छोटो छ क्या माइजू।
होइन छोटो हाम्रो कान्छी त झन् योभन्दा छोटो छोटो
अनि हामीले पनि लगेर एक दुई पैसा त मैले घिच्नु परेन, एक दुई पैसा त मैले पनि माइजू छैन, पुग्दैन।
अस्ति यसलाई कतिमा गर्नुभएको
यो त अनि राम्रो छ नि त हिरोनी। अनि अब यो चारो वनस्पति घिचाए
राम्रो हो। दोहोरो त छैन नि त, यो सिङ्गल आएको मलाई थाहा छ क्या, यो त दोहोरो
होइन नि माइजू, यो पनि मोटायो भने दोहोरो आङ जस्तो देखिन्छ नि। त्यो पल्लो पनि सिङ्गल आङै हो, यो पनि सिङ्गल आङै हो।
यो सिङ्गल आएको, यो दोहोरो।
लु मेडिकल फेल भयो क्या यो त हौ। खोके खोके छ त, खोके खोके छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट। हाँडी घोप्टी पनि हेरियो, हाँडी घोप्टेको बच्चाहरू पनि हेरियो होइन। अब साथीहरू, अब माइजूले के भन्नुहुन्छ? ए के गरौँ भाइ लु? होइन ठिकै छ भाइ, अब 13,000मा आएन भने नदेऊ न त। तर मैले त्यो तिम्रो सुँगुर दुब्लो, माइजू पनि कास्टिङ नगर्नु कि, सुँगुर दुब्लो छ, अब अलिकति मोटो सोटो भयो भने त अँ भन्नुहोस्, दुब्लो सुँगुर छ, भुँडी यत्रो छ,
अनि खोजेर लानु त भान्सा नि। के हो कास्टिङ? भुँडी नभएको चाहिँ के हुन्छ हौ भान्सा नि?
भुँडी नभएको त हुँदैन कि। बिचरा यहाँ सर्किने भयो फेरि यता बोजू पनि, भुँडी भएकै हुन्छ। भाइलाई झन् मैले मजाले यहाँ भाइ, यहाँ भाइलाई झन् मैले मजाले, अब भाइले खोजिदिन्छ यताउति भनेर म लगिदिनु खोज्दैछु, तर लानु चाहिँ फेरि 3 दिनमा मात्रै लान्छु यो सुँगुर। दिइपठायो भने, नत्र अब एकपल्ट ट्राई एगेनको लागि अरूलाई पनि बोलाऊ। अब अरूले त झन् त्यति पनि दिँदैन। हेर म चाहिँ 500ले नि हिसाब गरेर दिन्छु। अब मान्छेले चाहिँ अब 480ले बेच्दैछ, त्यस्तो छ है जिन्दगीमा।
तिनीहरूले 300 र 400 भन्यो, अनि हिजो म मासु त्यहीँ 5 किलो लिएर आएको 500ले लियो।
त्यही त म 500ले नै हिसाब गरेर पनि दिन्छु त सुँगुरको पैसा, तर अरूले चाहिँ 480ले बेच्छ क्या भनेको मेरो भाइ कुरा।
माउ बेच्छ कि बेच्छ तपाईँकै
अब तिमीले बुझ्छौ नि, तिमीले बुझ्छौ हो, तिमीले बुझ्छौ माउ काट्छ बिर काट्छ भन्ने कुरा अरूले, अनि 480ले बेच्छ भन्ने कुरा तिमीले बुझ्यौ, तर सबै मेरो कस्टमरले बुझ्दिँदैन नि त।
मात्रै 5 किलो मासु किन्दा चाहिँ खालि मासुको भाउ घट्यो भनौँ।
अब छैन त घटेको मेरो भाइ, लु भन न तिमी आफै, यहाँ आऊ न, अब एकपल्ट देखाउ न त। लु साथीहरू, अब भाइसँग मुद्दा मिलेन, भाइलाई पनि अब यसो एकपल्ट भिजिट गराउनु पर्छ होला अरू पसलतिर पनि। लगेर काटौँ। अब तिमी टेम्पो स्ट्यान्डमा हुन्छौ, म पनि त्यहीँ हुन्छु, मार्ने ओर्ने बनाउने कति केजी हुन्छ, तिमी पनि छर्लङ्ग म पनि छर्लङ्ग, अनि कति दिन्छौ तिम्रो विचारले नि देऊ पऱ्यो। तिम्रो घरको सुँगुर म त्यसरी पनि काटिदिन्छु भाइ, लु चित्त बुझाउ त्यसरी। अब मलाई भाइले माया गर्छ त्यहाँभन्दा मैले के भन्नु र। तर यो सुँगुर भनेको भाइ हामीले किन्दा भनेको 10,000 11,000मा किन्नुपर्ने सुँगुर। यहाँ म तिमीलाई देखाइदिन्छु, अस्ति धरान बजारमा बेच्नु खोजेको सुँगुर कत्रो कत्रो सुँगुर छ यहाँ, मैले 11,000 र 10,000ले बेच्न आँटेको सुँगुर झन्डै यही जत्रो छ, यत्रो यत्रै नै हो सुँगुर पनि। तर तिमीले चाहिँ मलाई अब यताउतिको सुँगुरहरू हुँदाखेरि दाजु लु यहाँ छ त्यहाँ छ बोलाउँदैछ जानु हेरिदिनु भन्छौ। अहिले पनि म आइहालेको, उहाँ 7 दिन 7 रात भइसक्यो फोन गरेको, मान्छेको घरतिर गएको छैन। तर तिमीले त 3 दिन कि 2 दिन भयो, 2 दिन भयो, 2 दिन हुँदा पनि म आइदिरहेको छु। मेरै आन्टीको घरतिर पनि गएको छुइनँ म। म बिहोस भइसक्यो, कहिले आउँछ यस्ता सुँगुर हेर्नु भनेर पुरा कराएको हुनुहुन्छ। यहाँ आएर सुँगुर यहाँ लु। अब हाम्रो भाइले मुठी खोल्दैन साथीहरू। भाइ मजाले खपाखप भात पनि घिर्दैछ, म भोकै छु। ल फेरि पनि लाटागाडा फ्रेस हाउसमा मासुको अचार सासूको छोरीले बनाएको सिद्धिएर फेरि पनि हामीले बनाउँदैछौँ साथीहरू है। हजुरहरूले मन पराइदिनु भएको छ हाम्रो लाटागाडा फ्रेस हाउसको मासुको अचार। अब लगभग लगभग आज बेलुकासम्ममा हाम्रो रेडी गर्ने योजना छ है। ए सासूको छोरीको जिग्री दोस्तानाहरू पनि अब कर्मचारी चाहिएको छ भनेर अस्ति पनि भनेको थिएँ हजुरहरूलाई, तर फेरिमा
कर्मचारीलाई सेलेरी पनि दिनुपर्छ है, त्यतिकै कर्मचारी हुँदैन भन्नु।
यहाँ एकजना कर्मचारी सिकिस्त भएर तनक लाल पनि भइसकेको छ। बिहानदेखि बिचरा आएर गरेको छ काम है। उसले नै बनाएको यो सबै यो पेस्टहरू। अब यो मासु काट्ने काटेको काटेकै बनाउने बनाएकै साथीहरू। फेरि आजै फेरि हामी बेलुकाखेरि पनि पर्कको पनि सिद्धिएको छ, पर्कको पनि बनाउने छौँ। हजुरहरूलाई चाहिएमा चाहिँ लाटागाडा फ्रेस हाउसमा आएर एकदम सुपथ मूल्यमा चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीलाई दिलखुस बनाउनु चाहनुहुन्छ भने चाहिँ लाटागाडा फ्रेस हाउसको मासुको अचार घिचाउनुहोस्। एकदम थुतुनामा चमक यस्तो आउँछ कि साथीहरू, अब कुरै नगरौँ होइन। ल अब हजुरहरूलाई यति भन्दै यति भिजिट गराउँदै अब हाम्रो हाँडी घोप्टेहरू लिनु पनि जानुपर्ने छ। अब 17 सिटी हेलिकप्टर पनि साइड गियरमै छ होइन। 17 सिटी हेलिकप्टर सहितले अब अरे कसले लग्यो स्कुटी? ए 17 सिटी हेलिकप्टर लिएर हाम्रो बबहरू आउँछ भने म माथि अब मुद्दा मिलाउँदै पनि गर्नुपर्ने छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनु आएको अब छैन जस्तो छ घरमा मान्छे, कहाँ गयो यिनीहरू? त्यो भएर चाहिँ मेरो सेटिङ नमिलेको, तिमीहरूको सुँगुर नकाटेको, अब गुनासो नगर केटी हो होइन। अब आज यहाँ आज यहाँको लगेर अब आज सिद्धिन्छ, भोलि फेरि फलानीका मान्छेले पनि टाउको खाइसक्यो मेरो त्यो भाउजूले पनि। अब तलबाट पनि ल्याउनु पर्छ अझै दुइटा बुधबारेबाट पनि। एक करोड हेल्छ कुन्छ, एक करोड हेल्छ, 18 ठाउँ भाँचिन्छ फेरि काला सोना। हाँचिदिनु हाँचिदिनु, गफ त खतरा सुन्छ, बच्चादेखि बुढासम्म सबैले सुन्छ मेरो गफ चाहिँ। लु हिँड छिटो, अब सुँगुर लिन आएको भन्दा पुरै उडेरै आइपुग्यो यिनीहरू। कोटा सोटा बन्द छ, सुँगुर लिन आएको घरमा मान्छे छैन साथीहरू। फोन गरेको सुँगुर लिन आएको भनेको पैसा थाप्नु पाइन्छ भनेर उडेर आइपुगेको, 2 मिनट पनि भएको छैन। लु आऊ, लु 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 छिटो, बाई बाई नानी। मेरो गफ एक करोड भएर सुन्छ बच्चाले पनि। ल साथीहरू अब चमाचम सुँगुर पाठा त छैन, अब खोज्नुपर्छ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब उठाउनलाई हामीले अस्ति 31,000मा मुद्दा मिलाएको सुँगुर अब 17 सिटी हेलिकप्टर लिएर गटङटङ विदुर किराँती अनि छोटा डन उत्तम बब पनि आउँदैछ। मेरो चाहिँ अब अलिकति हात अस्ति धरान व्यापार लिएर जाँदाखेरि ठुल्ठुलो सुँगुर उचाल्दा पछार्दा अलिकति समस्या पनि भएको छ, म नसक्ने पनि भएको छु साथीहरू भने। अब यो भित्ती चाहिँ यतै फर्किरहेको रहेछ है, यसको नाम चाहिँ भित्ती अरे। यसको पनि अब आजै कारवाही हुन्छ कि भोलि हुन्छ। ल साथीहरू हाँडी घोप्टो लिनुलाई हाम्रो भाइहरू आउँदैछ दुईजना गटङटङ 17 सिटी हेलिकप्टरमा भने। म पल्लो गाउँतिर पनि एउटा बबाल हिरो लिन्छ, अस्ति एक्सचेन्ज दुईवटा गरिदिएको थिएँ मैले त्यो नानालाई पनि, राम्रो पाएँ भने म दुईवटा लगेर यो एउटा लान्छु है भनेर भनेको थिएँ, दुईवटा लगाइदिएर अब त्यतातिरको पनि अब त्यो गएर एकपल्ट भिजिट गर्नु पर्यो। नाना छ भने नानाले के भन्नुहुन्छ त? ल फाइनली हाम्रो दिदीकोमा पनि आइसकेको छु है। अब हाम्रो दिदीलाई पनि 2 पिपल दिएर 1 पिपल चाहिँ एक्सचेन्ज अफरमा लैजाऊँ भनेर आएको। हाम्रो दिदी चाहिँ हुनुहुन्न जस्तो पनि लाग्यो, कता जानुभएछ भरे फेरि आएर एक चरण चाहिँ गफ गर्नुपर्ने भयो, भेट्नै पर्ने भयो नानालाई। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो पनि बवाल भइसकेको रहेछ। सानो फाप्दैन हौ दिदीलाई त हौ, सुँगुरले पनि के साह्रो हौ मामा। आमामा हेर त, बिर खोज्छ खोज्छ खोज्छ, भुइँले भन्छ भुत्रो खोज्छ बिर, मर्ने गरी खानु दिनुपर्छ, टन्न मन्न हुने गरी यसरी डुँडभरि चारो राखिदिरहेको भने के को खोज्छ बिर। ढ्याप्प परिरहेको हेर त लु, डबल आङको हिजो अस्ति मात्रै लगाइदिएको, 2 महिना लगभग भयो होला। भने यतापट्टि फेरि कम्पु कराते खेल्ने मकै घारी यसले पनि कुदाएको हामीलाई, यो पनि फेरिँदै रहेछ अहिले। डोर सिनिक्क बनाउँदो रहेछ चारो घिचेर यसले पनि। अब नानालाई ब्युटिफुल ब्युटिफुल दुईवटा अब हाँडी घोप्टेहरू अन्डर 16 स्विट 16 को थियो। अब नाना हुनुहुन्न रहेछ, मुद्दा मिलाएर चाहिँ एक्सचेन्ज गरेर लैजाउँ भने कता हुन्छ? ए नाना, नाना कताडी हुन्छ नाना खोइ? ए सुतिरहनु भएको छ नाना त, यहाँ गफ गर्नु आएको म। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु 10 केजी सिर्फ क्रिसा कटेजलाई डेलिभरी गरिदिइसकेर अब फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे यही बाटो जाँदा जाँदै मासतिरपट्टि बोलाउनु भएको छ। अब हाँडी घोप्टे भिजिट गर्नुको लागि जुन टु पिपल छ भन्नुभएको छ होइन। अब कस्तो चाहिँ छ त खजना हेरौँ साथीहरू। अब हामी हाँडी घोप्टे हेर्नु मासतिर जाउँ है। ल फाइनली साथीहरू अब चाहिँ हामी हाँडी घोप्टे भएको घरमा आइसकेको छौँ भने अब हामी अघि आएको भनेको यो बाटो तलबाट आएको हो क्रिसा कटेजलाई मासु पुऱ्याएर भने अब चाहिँ हामीले सुँगुर हेर्नुपर्ने यो घरमा हो है साथीहरू। तर सुँगुर चाहिँ यो पल्लो घरको रहेछ, जाने बाटो यताबाट पनि छ। अब यताबाट हेर्दै हेर्दै जाउँ न त। अब हाँडी घोप्टे कत्रो कत्रो छ, दुईवटा छ कि एउटा छ दिदी? एउटा हो। ल हाँडी घोप्टे चाहिँ एउटा मात्रै छ अरे होइन, जस बवाल छ ठुलो छ भन्दै हुनुहुन्छ। अब हजुरहरूलाई म हाँडी घोप्टेको पनि भिजिट गराइदिन्छु भने यता मकै सकै पाकेर पनि काटिसक्नु भएको रहेछ है, पानी लगाइराख्नु भएको छ। यो चाहिँ पक्कै पनि अब धानको बिउ राख्नुको लागि हो कि जस्तो पनि लाग्यो, अलिक पछुवा पछुवा मकै पनि होला साथीहरू। अब जाने बाटो चाहिँ यतैपट्टि जस्तो छ। उहाँहरूलाई चारो लाउनु पनि धेरै टाढो पर्छ कि हौ, घर त्यहाँ पर, सुँगुर पाल्ने ठाउँ चाहिँ यतापट्टि गाह्रो हुने भयो। अब यहाँको सुँगुर चाहिँ पहिले पनि एकचोटि लगेको हामीहरूले होइन। अब अहिले चाहिँ कस्तो बनाउनु भएको छ त हाँडी घोप्टे? अरे यो त मदर्स भयो त हौ, फेरि मम्मी हो। पाठा पनि मजा मजाको रहेछ त, पाठा त सिधै छ रहेछ। ओहो ए रहेछ त यतापट्टि पाठा त, लु बेचेकै पो रहेछ। ठुलो काट्ने हाँडी घोप्टे चाहिँ अब फेरि उताबाट घुम्नु पर्ने होला साथीहरू, यतापट्टि छ। ए होइन यो चाहिँ होला, ए कि यो चाहिँ हो त हौ, यो पो होला। सुँगुर त बेच्ने लेडिज रहेछ, म सानो सानै। यतापट्टि चाहिँ होइन रहेछ साथीहरू, यो चाहिँ सानै नै हो होइन। अब यहीँभित्र रहेछ पाल्नु भएको चाहिँ। ल भैँसी पनि पाल्नु भएको रहेछ त हौ। कुन चाहिँ बेच्ने सुँगुर चाहिँ? यो चाहिँ हो। भुँडी नै रहेछ नि, कता उता लुकेको। अलिकति अलिकति जान्दा हेरौँ, सानै पो रहेछ त यो पनि, सानो छ। त्यो एउटा चाहिँ यो यसकै माउको पाठा हो यो।
यो पाठा चाहिँ अर्कै हो। म त कि त्यही माउको पाठा पो हो कि भन्छ, फेरि हेर्छु।
किनेर ल्याएकै हो।
ए यो चाहिँ किनेर ल्याउनु भएको? ए यो कति राख्नु भएको छ दाजु दाम चाहिँ
दाम खै
भन्नु दिदी?
दाम त एक मनको राखेको छ।
एक मनको?
हजुर।
अनि यो एक मन मासु पुग्छ त दिदी?
किन पुग्दैन? हजुर।
गाह्रो पो हुने भयो त एक मनको भनेपछि त। अब कहाँ खोज्नु जाउने अब 10 केजी मासु फेरि खोज्नुपर्छ त मैले त। त्यो भुनी सुँगुर 30 केजी पनि खुवायो, गाह्रो गाह्रै हुन्छ। 30 केजी पनि गाह्रो गाह्रो। फिला मासु छैन दिदी, सब माउको जस्तो चाउरी परेको छ। बरु त्यो पल्लो माउ पोटिलो जस्तो पो देखेँ म त।
माउ लानु न।
माउ त कहाँ लानु, माउ काट्ने मान्छेहरू चाहिँ बरु पठाइदिन्छु म, तर त्यो त अलिक दुब्लै छ माउ। यो त गाह्रो हुने भयो त लु, हिसाब किताब मिल्दैन यसको दिदी। यो तपाईँले अब 40 केजी भन्नुभयो, अब 40 केजी मासु त कहाँबाट पुग्नु, त्यो केही गर्दा पनि पुग्दैन। अलिक दिन पाल्नु ल, अलिक दिन पाल्नु, अन्त त्यहाँदेखि अलिक पछि लैजाउँला दिदी। ल साथीहरू, अब गाह्रो हुन्छ यस्तो खालको अलिक मसिनो मसिनो सुँगुर चाहिँ दाम काम गर्नु पनि, किनभने पाल्ने मान्छेलाई पनि अलिकति अब दुई पैसा आयो हुन्थ्यो भन्ने हुन्छ, हामी काट्नेलाई पनि किन्दाखेरि।
अनि तपाईँको दाम पनि सँगसँगै हिँड्नुपर्छ।
अब तपाईँले 40 केजी भन्नुभयो आन्टी, अनि कसरी चाहिँ मैले अब यति भन्नु त? अनि त्यहाँ भरे घटबर गर्दाखेरि त भोलि फेरि यो बाटोबाट हिँड्दाखेरि मलाई फेरि हेरेर ठुक्नु होला होइन, बा नबोल्नु होला, मलाई पनि अप्ठ्यारो हुन्छ नि त। अलिक दिन पाल्नु आन्टी, अलिक दिन पालेपछि बरु अलिक ठुलो भएपछि लैजाउँला, अलिक दाम गर्नु अप्ठ्यारो हुन्छ। बरु यो माउ चाहिँ कतिमा बेच्नुहुन्छ? म बरु मान्छे पठाइदिन्छु माउ किन्ने चाहिँ।
ल्याउनु छ।
ए ब्याउने भयो? ब्याउने हो भने त खत्तम भइहाल्यो नि। ब्याउने नभए चाहिँ यो चाहिँ बरु पोटिलो रहेछ है माउ।
त्यो भनाइमा देखाइमा चाहिँ त्यो पर्दैन।
ए ए ए ए होइन, पोटिलो छ सुँगुर त, पछाडि फिला मासु छ नि त यसको त। अब सुँगुरको भनेको अगाडि पछाडि गर्दन र फिला मासु हो भने राम्रो हुन्छ क्या। यही माउको बच्चा हो यो एउटा चाहिँ, राम्रै रहेछ।
यो माथि पनि एउटा त्यसो
त्यो सानो त्यस्तो दाम मिल्दैन, उयो टाढेखोरको अलिक ठुलो भए चाहिँ दाम मिल्नु सक्छ कि, सानो हुँदा त हामीलाई दाम कम गर्नु अप्ठ्यारो हुन्छ क्या।
जाने बाटोमा हो।
हजुर
जाने बाटो
हुन्छ, बरु त्यतातिर हेर्नु जान्छु नि ल दिदी। अलिक सानो भयो क्या यो। ल साथीहरू, अब सानो सुँगुर चाहिँ अलिकति मुद्दा मिलाउनु गाह्रो गाह्रै हुन्छ होइन, अब दाम गर्नु पनि अप्ठ्यारो हुन्छ। अब यस्तो सुँगुर अब अस्ति शुक्रबारको दिन चन्द्रमाको ज्योति र भङ्गडाको धोती भन्ने जस्तै अब भङ्गडाको धोतीको दाममा पनि बेच्दाखेरि हिजो हामीले अस्तिको दिन बिक्री भएन होइन। अब 11,000मा लानुभन्दा पनि अब उहाँले भन्नुभएको चाहिँ अब 40 केजीको दाम भनेपछि ठ्याक्कै अब 500ले नै हिसाब गर्नु होला, 20,000 माग्नुभयो, गाह्रो हुन्छ। अब हामी सरसर्ती लाटागाडा फेस हाउसतिरै जाउँ साथीहरू। आन्टीहरू पनि हाँसिदिनु भयो है। धेरै गाह्रो हुन्छ सानो सुँगुर चाहिँ दाम काम गर्नु, अलिक ठुल्ठुलो भयो भने चाहिँ दाम गर्नु पनि मजा आउँछ है। साथीहरू फेरि दिदीको सुँगुर दाम नगरी हिँड्नुभयो भन्नु होला, अलिक अप्ठ्यारै हुन्छ क्या, छिमेकी मान्छेहरू हो। अब यो बाटो दिनमा दुईचोटि तिनचोटि हिँड्नुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ हामी लागौँ है उकालै। ल फाइनली अब हामी चाहिँ चमाचम beautiful lovely super hit sweet 16 को पाठाहरू लिनुको लागि चाहिँ हामी 17चोटि हेलिकप्टर लिएर आइसक्यौँ भने अब हामी चाहिँ खोरमा उठाउनु लागि उत्तम बब र म चमाचम तरिकाले आइसक्यौँ भने अब रात पनि निकै परिसक्यो होइन। अब हाँडी घोप्टे दुईवटा उठाउनु पर्ने, चार दिइसकेको नाना।
दिएकै छैन।
लु ओ my God, दिनदिन अलिकति चारो। लु अब यिनीहरू त भोलि अब जान्छ, यिनीहरूको अन्तिम हो। अब चमाचम तरिकाले हाँडी घोप्टेहरूलाई पुरै आमाम हेर त सुकिसकेको रहेछ नि बिचराहरू, चारो नखिचेर हेर त यत्रो यत्रो भइरहेको रहेछ। लु ल्याउनु ल्याउनु ल्याउनु, चमाचम घिचाएर लानु पर्ने त भोलि फेरि बेलबारी पुऱ्याउनु पर्ने। अँ मन पऱ्यो भने दुइटै राख्नु, पैसाको टेन्सन नलिनु होइन। यति मजाको छ पाठा, म तपाईँलाई निकालेर देखाइदिन्छु। पाठा कत्रो छ,
हिँड्दैन।
हिँड्दैन भाग्दैन। लु हेर्नु, यसको पुच्छरमा पक्रिनुपर्छ नि त, पुच्छरमा। लु लु हेर्नु, मजाको छ क्या, ढ्याप्प परेको डबल आङको छ क्या नाना। त्यो भएर पो त मैले तपाईँलाई
यो त्यत्रै छ।
यत्रै त हो नि, यस्तै छोरी त हो नि। यहाँ नाना छ त है।
भगवान्,
लु त्यो भएर पो त मैले
मलाई त चारो खोज्ने हैरान पल्टिन्छ।
गाउँको राम्रो पाठा त तपाईँ राख्नु, बजार किन लानु भनेर क्या मैले। लु पसभित्र कान्छी, तेरो नम्बर अब लाग्यो, यहाँ नानाले पाल्छ तँलाई। मिठो मसिनो घिचाएर तँलाई पनि छिटो 2 महिनामै सुन्यो।
1000 दिन्छु भन्नुहुन्छ अनि
अनि यहाँ पाठा कति मजा मजाको छ त दुइटै, अर्को पनि झिकेर देखाइदिन्छु म।
दुइटै भए पनि त अनि नहुँदा पनि त।
यस्तो राम्रो राम्रो छ, म अर्को पाठा पनि देखाइदिन्छु। ती बस भाइ। होइन नाना हेर्नु न, नानालाई अब झन् मैले आफ्नो दिदी भनेर मैले तपाईँलाई, यो झन् ठुलो होला, मजाको छ र पो त नाना। उस्तैलाई भए म कहाँ देखाउँछु त यस्तो पाठा हौ। हगेर हेर त यसले। यहाँ हेर्नु नाना, ए लु हेर्नु, ले ले यहाँ नाना, यहाँ नाना हेर्नु कस्तो मजाको छ पाठा। यो त्योभन्दा यो अझै ठुलो, अझै ठुलो पो त्यो त नाना। उता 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 कान्छी, उता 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 जा। राति दुःख दिनु, यो कुकुरले पनि करायो क्या धेरै।
ए यो छाडा रहेछ।
यो झन् ठुलो छ क्या नाना, हेर्नु त है। लु हेर्नु, उहाँ हेर्नु, उहाँ हेर्नु त, डबल आङको अझै ठुलो छ यो, अझै चिल्लो।
अनि कति खोज्नुहुन्छ तपाईँ अब?
अब 1000 दिन्छु भन्दा मान्नुहुन्न।
त्यतिमा त 3000।
हेर न फेरि अब मलाई नै सुताउनु खोज्छ क्या। ए किचनतिर पो गयो त यो त। यहाँ त नाना कत्रो छ अनि पाखा यी सानो छ त, कति मजाको छ क्या दिदी। भोलि बेलबारी किन लानु, दिदीलाई पनि दिउँ न भनेर मैले राखेको। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे एक्सचेन्ज गरेर अहिले लगभग 8 बजिसकेछ साथीहरू। पसिनै पसिना पनि भइसकेको छ साथीहरू है। आज धेरै दौडधुप पनि भयो। मेरो भ्लगमा कमी कमजोरी छ भने हजुरहरूले पनि यसो सजेस्ट गराइदिनु होला, कमेन्ट कुदाइदिनु होला। कतिपय साथीहरूले अब सब्सक्राइब नगर्नु भएको साथीभाइहरूले पनि सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको लागि भनेर दुःखले भ्लगहरू पनि बनाउँछु है साथीहरू। ल आजको भ्लग यही टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.